हामी चाहिँ अहिले चाहिँ बुटवल फुलबारीको चाहिँ गेट बाहिर छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। आज यहाँको महत्त्व, यहाँ के के छ भनेर तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। हामी यहाँ टिकट काट्दादेखि लिएर अन्तिमसम्मको भिडियो तपाईँहरूलाई हामीले देखाउनेछौँ। हामी चाहिँ यहाँ टिकट काट्नेवाला हौँ। हामी चाहिँ यहाँ टिकट काट्दैछौँ। 60 रुपियाँ एकजनाको है, दुईजनाको 120। पैसाको अभाव छ लास्टै है। यो चाहिँ हाम्रो साइकल पार्क, जुन चाहिँ हामीले 20 रुपियाँमा साइकल पार्क गरे हामी त्यहाँनिर। हामी चाहिँ दुईजनाको टिकट काटिसक्यौँ। अब हामी फुलबारीभित्र प्रवेश गर्दैछौँ है। हामी चाहिँ टिकट सिग्नेचर गरेर भित्र प्रवेश गरिसकेका छौँ। तपाईँहरूले हेर्नुहुन्छ, यहाँ चाहिँ एकदमै एकदमै फ्रेस वातावरण छ। तपाईँहरूलाई हामी देखाउनेछौँ, यहाँको महत्त्व सबैसँग बुझ्ने प्रयास गर्नेछौँ। यो भिडियोलाई एकदमै बेस्ट दिनेछौँ, हेर्नुहोला। हामी तपाईँहरूलाई अहिले फुलबारीको गेट प्रवेश गरिसकेपछि यो देखाइरहेका छौँ, जहाँ चाहिँ एकदमै राम्रा राम्रा फुलहरू ढकमक्क फुलेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पछाडि हामी फुलबारी प्रवेश गरिसकेका छौँ र यहाँका महत्त्व कुराहरू हामी यहाँ आउने पर्यटकहरूसँग बुझ्नेछौँ, उहाँहरूसँग केही प्रश्नहरू गर्नेछौँ होइन। यसबारे थप विस्तृत जानकारी आजको तपाईँलाई यो भिडियोमा। फुलबारी प्रवेश गर्ने बित्तिकै चाहिँ यो नरिवलको रुख देख्नुहुन्छ तपाईँहरूले। चाहिँ ठुलो ठुलो नरिवलका रुखहरू छन्, जहाँ चाहिँ पेन्टिङ गरिएको छ। एकदमै आकर्षक देखाउनको लागि चाहिँ पेन्टिङ गरिएको छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ शिवको मन्दिर अनि शिवको मूर्ति छ। यो चाहिँ फुलबारीको ठिक भित्र प्रवेश गर्ने बित्तिकै चाहिँ यहाँ शिवको मन्दिर अनि मूर्ति छ। यहाँको हरेक कुराहरूलाई हामी तपाईँलाई देखाउने प्रयास गर्छौँ, क्याच गर्नेछौँ क्यामेरामा अनि तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ। तपाईँहरू पनि कहाँ घुम्न जाने भनेर सोच्नु भएको भने आउनै पर्छ तपाईँ फुलबारी। माथि जाऊ, माथि जाऊ। हामी यहाँ दुईजनासँग भेट भएको छौँ। यहाँहरूलाई सोध्छौँ कस्तो भइरहेको फुलबारी आउँदा भनेर। कहाँदेखि आउनु भएको?
हामी बेलबास।
बेलबासबाट। कस्तो भयो त फुलबारी आउँदा?
रमाइलो।
दुईजना मात्र आउनु भएको? अनि भित्र छिर्दै गर्दा चाहिँ कतिको एक्साइटेड हुनुभएको?
पहिलो नै आएको थियौँ त्यही भने।
कतिचोटि भयो यहाँ आएर?
अनि घर जाँदा साथीहरूलाई फुलबारी जानुपर्छ घुम्न भनेर के भन्नुभएको? हजुरको नाम के हो?
मेरो नाम सङ्गीता परियार।
अनि हजुरको? ए ल, हामी चाहिँ यहाँ उहाँहरूसँग थोरै जानकारी लियौँ फुलबारीमा आउँदा कस्तो अनुभव भइरह, के कस्तो छ भनेर। हामी चाहिँ ठक्क यहाँ नरिवलको रुखहरू देख्न सक्नुहुन्छ ठुला ठुला। अनि यहाँ बस्नु भएको दाइलाई हामीले केही सोध्छौँ। दाइ नमस्ते, हजुरको घर चाहिँ कता हो?
नमस्ते। यहाँ लुम्बिनीतिर।
कता लुम्बिनी? ए, तपाईँलाई बुटोल फुलबारी कस्तो लाग्यो त?
ठिक लाग्छ।
टाढा टाढाबाट बुटोल फुलबारी घुम्न जान्छु भन्ने मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यहाँ एकदमै रमाइलो ठाउँ छ यहाँ घुम्नलाई।
खास यहाँ आउनुको मुख्य कारण चाहिँ के हुनसक्छ?
के हुनसक्छ?
हजुर, भन्न खोजेको यहाँ टाढाबाट घुम्न जान्छु भन्ने मान्छेले के हेर्न, के देख्न पाउनुहुन्छ यहाँ?
यहाँ देख्न के बाघ भालु यही हो, चराचुरुङ्गीहरू।
जङ्गली जनावरहरू चाहिँ देख्न सकिन्छ। तपाईँ कतिचोटि आउनु भएको अहिलेसम्म यहाँ?
यहाँ त बहुत चोटि आएको छु।
आइरहन मन लाग्छ?
आइरहन मन लाग्दैन, अब धेरैचोटि आएपछि कहाँ धेरै आउन मन लाग्छ। फर्स्टचोटिमा त आउनै मन लाग्छ।
ए हजुर।
कस्तो मान्छे लिएर आएछु घुमाउन।
ए भनेको प्रेमिका लिएर आउनु भएको?
होइन, प्रेमिका होइन,
कसलाई लिएर आउनु भएको?
पसेन्जर छन् कि म ड्राइभर हो, भित्र गएछु।
ए हजुर। ए ठिक छ, ठिक छ। अनि अब टाढाबाट अब फुलबारी देख्छु भन्नेलाई फेरि पनि आउनुहोस्, यो पाइन्छ भने
अनि फेरि यहाँ त्यो केबुल कार छैन माथि यहाँ नुवाकोटको, यहाँ पनि जानुहुन्छ घुम्न।
हजुर। नुवाकोट?
यहाँ छ, यहाँ उतापट्टि केबुल कार जान्छ माथि।
ए हजुर। ए हजुर हजुर।
अनि उता त्यहाँ माथि छ, उता सिधै जान्छ।
ए
यो ओला मन्दिर यहाँबाट त देखिँदै देखिँदैन।
ए ल हुन्छ दाइ। कछुवा होइन, कछुवा देख्न सक्नुहुन्छ तपाईँले, दुईवटा कछुवा एकदमै राम्रो छ। ओहो, बस्ने रहेछ यहाँ चाहिँ।
ए म बसेँ है, म बसेँ है।
I feel यस्तो हुँदो रहेछ बसेपछि चाहिँ यहाँ होइन। यहाँ चाहिँ एउटा के सुविधा रहेछ भन्दा फुलबारीको भित्र चाहिँ पिउने पानी रहेछ। यो एकदमै राम्रो कुरा हो। यो गर्मीको समयमा पिउने पानी हुँदा एकदमै राम्रो हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ट्याङ्की रहेछ, अनि यहाँ धारोहरू होइन, अनि यो पिउने पानीको सुविधा हुँदा एकदमै राम्रो छ, व्यवस्थित रहेछ है। हामी चाहिँ यहाँ सोध्नेवाला छौँ। आपको कैसा लग रहा है ये फुलबारी?
अच्छा लग रहा है।
आप किधर से आए हो?
यहीं का है, गढ़ावा से।
इधर से? इंडिया से नहीं?
नहीं नहीं, यहीं का है।
इंडिया का उधर है।
अच्छा, कौन कौन आए हो आप?
हम पूरा फैमिली आए हैं।
फैमिली जो हो, कैसा लग रहा है? बहुत अच्छा, खुश।
अच्छा लग रहा है।
इधर आपको क्या क्या देखने को मिला?
बहुत कुछ देखे, जानवर देखने को मिला है, गार्डन सार्डन देखने को मिला।
हाँ।
फुलवारी अच्छा है।
आप और दोस्त को क्या बताओगे ये फुलबारी के बारे में?
हाँ, जाकर बताएंगे, बहुत अच्छा है घूमने के लिए।
हाँ, उनको भी घूमने के लिए भेज दोगे?
लोकेशन भी सही है वहाँ का। हाँ, भेज देंगे।
हाँ, आपको कैसा लग रहा है?
अच्छा लग रहा है।
आप क्या बोलना चाहती हो इस फुलबारी के बारे में?
कुछ दो शब्द।
फुलबारी तो अच्छा है। हम हर सब जना घूमने के लागे मन लागे।
हजुर।
सब जना घुमल जाली।
अच्छा।
इंडिया से हमार भाई आए लाइली घुमाए के।
भाइलाई घुमाउनु भएको? ए।
घुमाए के लागे। हम तो यहीं के हैं।
कतिचोटि आउनुभयो अहिलेसम्म?
अभी पहिले हो।
अलि यो दुईचोटि हो?
होइन।
धेरै चाहिँ भयो।
अभी पहिला हो, फर्स्ट हो।
ए।
म त पहिला आएको हो।
हजुर।
यहाँदेखि फर्स्टचोटि लिएर आएको छ।
ए, ठिक छ, ठिक छ। हामीले यहाँको हरेक कुराहरूलाई तपाईँहरूलाई नजिकदेखि निहाल्ने गर्ने गरी देखाउने प्रयास गरिरहेका छौँ। हामी फुलबारीभित्र छौँ। तपाईँहरूलाई सबै यहाँको महत्त्व के के छ, यहाँ के के पाइन्छ भनेर सकेसम्म यो भिडियोमा देखाउने प्रयास गर्नेछौँ, ताकि तपाईँहरूलाई फुलबारी आउन मन लागोस् साथीहरूसँग, अनि होइन आफ्नो देशभित्रको पर्यटकहरू थप वृद्धि गर्नका निमित्त तपाईँहरू आउनु परोस् भनेर चाहिँ हामीले यो भिडियो बनाएका हौँ। हामी चाहिँ यहाँ जनावरहरू राख्ने ठाउँमा आएका छौँ, यो स्थलमा आएका छौँ। तपाईँहरूलाई यहाँभित्र पाइने जनावरहरू सबै देखाउनेवाला छौँ। तपाईँहरूले भिडियो हेर्नुहोला अन्तिमसम्म। यहाँभित्र के के पाइन्छ भनेर सुरुमा यहाँ देख्न सक्नुहुन्छ। खरायो रहेछ, जिनिपिग रहेछ, जिनिपिग। यो चाहिँ अर्जेन्टिना, पेरु, ब्राजिलमा पाइँदो रहेछ विशेष गरी चाहिँ है। हामी चाहिँ यहाँ जरायो हेर्न आएको छौँ। यहाँ चाहिँ तारको जाली लगाएर चाहिँ जरायो राखिएको छ, संरक्षण गरिएको छ। टाढा टाढाबाट पर्यटकहरू घुम्न आउने पर्यटकहरूको लागि चाहिँ जङ्गली जनावरहरू देखाउनको निमित्त यहाँ जरायोहरू छ, हेर्न सक्नुहुन्छ। हेलो। परेवा नि रहेछ। परेवा। Hello, can you speak? हामी यहाँ प्रवेश गर्दै गर्दा तपाईँहरूलाई केही देखाउँदै गर्दा चाहिँ हामीले सबै कुराहरू क्याच गर्न नसकेका छौँ, क्याच गरेका छैनौँ। त्यसको लागि हामी हृदयदेखि क्षमा माग्छौँ। तपाईँहरूलाई देखाउने भनेका कुराहरू पनि धेरै कमी छन्, किनकि हाम्रो क्यामेराले चाहिँ क्याच गर्न सकेन। सो सरी। यतिन्जेरी भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छौँ। अर्को हप्ता अर्को भिडियोमा भेटौँला। धन्यवाद।